Finally, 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 my boys are back. आजबाट एक्जाम पनि थियो मेरो र एक्जाम पनि दिएर आएँ, राम्रो भयो एक्जाम। सायद एकाडेमिक कमब्याक र जिन्दगीको कमब्याक एकैचोटि हुनलाई लेखाएर रहेछ जस्तो लाग्यो है मलाई आज आएर। बार्साले पनि 3-1 जित्यो भिसेल कोबेलाई। यो एउटा अनअफिसियल म्याच हो, club friendly pre season match बार्सिलोनाको। पछिल्लो केही वर्षबाट भिसेल कोबेसित खेल्दै आएको पनि छ है। र यो गेममा मैले तिनवटा कन्क्लुजन चाहिँ ड्र गरेको छु है। सबैभन्दा पहिलो जे टोरेन्ट्सको पर्फर्मेन्स, लेफ्ट ब्याक बार्सिलोनाको, एलेहान्ड्रो बाल्डेको एकदमै राम्रो रिप्लेसमेन्ट हुन सक्ने सम्भावना देखेँ है मैले। विङ्गरको लागि स्पेस क्रिएट गर्न सक्छ, ड्रिबल गर्न सक्छ, राम्रो क्रसिङ पनि गर्दो रहेछ। एकदमै राम्रो अफेन्सिभ फुलब्याक हुनसक्छ भविष्यको लागि बार्सिलोनाको लागि होइन। डिफेन्सिभ फुलब्याकमा जेरार्ड मार्टिनलाई खेलाउने, अफेन्सिभ फुलब्याकमा हामीले जे टोरेन्ट्सलाई खेलायौँ भने बाल्डेको साटो यो सिजनमा राम्रो राम्रो आउटपुट निस्केला जस्तो लाग्यो है मलाई। सेकेन्ड छ रुनी बार्जी। रुनी बार्जीले गोल त हान्यो, तर मलाई कस्तो अलिकति ओभर ट्राई गरेको, ओभर ड्रिबल गरेको जस्तो लागेको थियो है। फर्स्ट म्याचको हिसाबमा राम्रो आउटिङ भन्छु म चाहिँ है। र थर्ड छ हाम्रो ड्रो, पेड्रो फर्नान्डस। न्युज के आएको थियो भन्दाखेरि बार्सा मिडियाबाट ह्यान्सी फ्लिक र उसको टिम चाहिँ एकदमै सरप्राइज छन् रे के, पेड्रो फर्नान्डसको पर्फर्मेन्सबाट ट्रेनिङ सेसनमा एकदमै सरप्राइज भएको छन् रे भन्ने न्युज आएको थियो। र जेन भर्जिलीको साटो पेड्रो फर्नान्डसलाई चान्स दिने भनेर प्रिफर गर्छन् रे भनेर न्युज आएको थियो। र नभन्दै हो पनि रहेछ। पेड्रो फर्नान्डसले चान्स पाएर आउने बित्तिकै एउटा राम्रो भली गोल हान्यो। तेस्रो गोल थियो बार्सिलोनाको 87औँ मिनटमा, एकदमै मिठो गोल हान्यो है पेड्रो फर्नान्डसले, सेन्ट्रल अट्याकिङ मिडफिल्डर। र एउटा कुरा के भन्छु भन्दाखेरि La Masia never fails to deliver के। हरेक सिजन एउटा त्यो सरप्राइजिङ ट्यालेन्ट चाहिँ आउँछ आउँछ लामासियाबाट। जोन गार्सियाको लागि नै राम्रो आउटिङ थियो। फर्स्ट हाफ हो, मैले खासै हेर्न पाइनँ फर्स्ट हाफ है, लाइन गएको थियो म आउँदाखेरि। तर दुई सेभ गरेको मैले हाइलाइट हेर्दाखेरि राम्रै सेभ गरेको रहेछ, राम्रो आउटिङ भनौँ डेबुको हिसाबमा। र मार्कस रासफोर्डको चाहिँ अब ट्रेनिङ सेसन पनि खासै लिएको छैन, अनि लङ टर्म इन्जुरीबाट पनि आएको, त्यही भएर खासै जज गर्न मिल्दैन रासफोर्डलाई। रासफोर्डलाई म जज गर्दिनँ। ल, पुरानो खेलाडीहरूमा मलाई सबैभन्दा मन पऱ्यो भनेको आज ड्यानी ओल्मोको पर्फर्मेन्स हो, ह्याट्स अफ। ल ठिक छ, बार्सिलोना यस आजबाट चाहिँ म निकै नै खुसी हुन्छु होला है सायद।